मेला ग्राउन्डमा देशको 72औं स्वतन्त्रता दिवस समारोह समितिद्वारा तयारीलाई अन्तिम रूप प्रदान। यसपालि परेडको सलामी जीटीए चेयरम्यान विनय तामाङले लिने आयोजक समिति सचिव विनय घिसिङको भनाई। महिलाहरूको सुनवाईको लागि कालेबुङमा खोलियो छुट्टै women's police station. North Bengal IG Manoj Kumar वर्माले गरे महिला पुलिस थानाको विधिवत उद्घाटन। जनआन्दोलन पार्टीद्वारा स्वतन्त्रता दिवस परेडको सलामी निर्वाचित जनप्रतिनिधिले लिनुपर्ने जिल्लापाल समक्ष पैरवी। जाप कार्यकर्ताहरू पक्राउ परेको विषयलाई गणतन्त्रको हत्या भन्दै जनआन्दोलन पार्टीले टाँस्यो सहरमा पोस्टर। 32वटा स्वयं सहायता समूह रहेको अप्पर इच्छे स्नेह महिला पर्पोज कोअपरेटिभ सोसाइटीद्वारा डेलो शेर्पा गाउँ परिसरमा बिरुवा रोपन। खस विकास बोर्ड सञ्चालनमा आएको बारे जनजागरण गराउँदै टासीडिङमा खस भारतीय हितकारी सम्मेलनको सभा सम्पन्न। पेदोङको स्वतन्त्रता दिवस कप फुटबल फाइनलको पहिलो सेमी फाइनल खेल सम्पन्न।
मेला ग्राउन्डमा सम्पन्न हुन गइरहेको देशको 72वां स्वतन्त्रता दिवस समारोह आयोजक समितिले आफ्नो तयारीलाई अन्तिम रूप दिइसकेको छ। यस दुई दिवसीय समारोहमा मार्च पास, ड्रिल, सांस्कृतिक कार्यक्रम, सम्वर्धना तथा स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्टको फाइनल खेल मुख्य आकर्षण रहनेछ भने दोस्रो दिन 16 अगस्तको कार्यक्रममा ब्यान्ड डिस्प्ले प्रतियोगिता मुख्य आकर्षण रहेको छ। सोमबार आयोजक समितिका सचिव विनय घिसिङले समारोहबारे विस्तृत जानकारी दिएका छन्।
विशेष 72वां स्वतन्त्रता दिवस 2018 सम्बन्धमा भन्नुपर्दाखेरि सर्वप्रथम नै प्रेस मिडिया मार्फत म जनाउन चाहन्छु, यो सर्वसाधारणले देखिरहनु भएको कुरा हो। इन्डिपेन्डेन्स डेको माहौल छाइसकेको छ। यो जनमानसमा हर्षोल्लास एउटा खुसीको लहर छाएको तपाईँ हामी देख्न पाइरहेको छौँ र यसको निम्ति सर्वप्रथमै वर्तमान हाम्रा बोर्ड अफ एडमिनिस्ट्रेसनका विशेष हाम्रा अध्यक्ष श्रीमान विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, साथसाथै हाम्रा कालिम्पोङका बिओए सञ्जयवीर सुब्बाज्यू, सम्पूर्ण उहाँको टिमलाई नै हामी आयोजक समितिको पक्षबाट आभार मैले प्रकट गर्न चाहन्छौँ। यो पुनः एउटा कालिम्पोङमा शान्ति बहाली गरेर जुन प्रकारले हामीले आज 72वां स्वतन्त्रता दिवस मनाउन पाइरहेको छौँ, यसमा उहाँहरूको एउटा कृपा then भनौँ, विशेष गरी दूरदर्शिताको कारणले गर्दाखेरि, किनभने तपाईँ हामीलाई थाहा छ विगतको सालमा धेरै राजनैतिक उथलपुथल भएको कारणले गर्दाखेरि यस्तो माहौल थिएन भने पुनः शान्ति बहाली भएको यो एउटा साक्षात एउटा प्रमाण पनि हो। भने कार्यक्रम सम्बन्धमा आयोजक समितिको पक्षबाट जनाउनु पर्दाखेरि भव्यताको साथमा दुई दिवसीय हामी स्वतन्त्रता दिवस मनाइरहेको छौँ र कार्यक्रममा विशेष अझै अन्य विषयहरू जनाउनु पर्दाखेरि नागरिक सम्मान, विशेष वुमन एम्पावरमेन्टलाई अलिकति कमिटीको पक्षबाट जोड दिँदै यसपालि विभिन्न क्षेत्रमा कार्य गरिरहनुभएका तीनजना ती महान स्वयंसेवीहरूलाई हामीले आयोजक समितिको पक्षबाट सम्मान जनाइरहेको छौँ 15 तारिकको दिन, जसमा हिल सोसियल वेलफेयर सोसाइटीका मूल सचिव श्रीमती शोभा छेत्री, बाल सुरक्षा अभियानबाट सिस्टर सुवेशना, साथसाथै तपाईँ हामीले दैनिक रूपमा नै देखिरहेको छौँ जुन ट्राफिक समस्याहरू सम्बन्धमा गीतु तामाङ, श्रीमती गीतु तामाङलाई सम्वर्धना विशेष गर्ने हामीले तय गरेका छौँ। र सो दिनै तपाईँको विशेष गरी डिस्ट्रिक्ट टपर्सहरू जति पनि विद्यार्थीहरू क्लास 10 एन्ड 12 का पास आउट भएर गए र डिस्ट्रिक्ट टपर्सहरूलाई पनि आयोजक समितिको पक्षबाट सम्वर्धना जनाउने कुरा आजको यो प्रेस मिट मार्फत विशेष म जनाउन चाहन्छु। र थप कुराहरूमा विशेष गरी तपाईँ हामीले भोगेको कुराहरूलाई सच्याउँदै सच्याउँदै एउटा राम्रो हिसाबले हामी यसपालि जुन भव्यताको साथमा समारोह हामीले मनाइरहेछौँ जुन छ, यो कुराहरूलाई मध्यनजर राख्दै विशेष आयोजक समितिको पक्षबाट अनुरोध, विगतको दिनहरूमा झेलेको दुःख कष्ट त्यो मार्चिङ कन्टिन्जेन्टहरूको र साथसाथै अडियन्स जति पनि आएको हुन्छन् गर्दा यो प्रेसलाई पनि विशेष एउटा आधिकारिक रूपमा जति प्रेसहरू छन् उहाँहरूलाई एभ्री हाउसलाई आयोजक समितिको पक्षबाट हामी विशेष I card issue गर्नेछौँ भने अन्य जति पनि छन् कोही छुट्न गएमा उहाँहरूले आयोजक कमिटीकोबाट विशेष I card आयोजक समितिको पक्षबाट लिने म आग्रह गर्न चाहन्छु। र अन्य अहिलेको युगमा प्रत्येकको हातमा तपाईँको यो हाइफाई मोबाइलहरू बोकेर हिँड्छन् र सबै नै त्यो मोबाइल बोकेकोहरू चाहिँ ग्राउन्डमा त्यसरी तपाईँको विशेष फोटो खिच्न जुन भिड लागिरहेको हुन्छ यो कुरोलाई आयोजक समितिले एकदमै ध्यान दिएको छ र यो कुरामा एकदमै कडा रूपले पनि स्वयंसेवकहरू जति हुनेछन् पुलिस प्रशासनको पक्षबाट विभागको पक्षबाट पूर्ण पूर्ण सहयोग भइरहेको छ र यो कुरालाई हामीले मध्यनजर राखेर सो दिन फोटोहरूमा प्रत्येकले नै मोबाइल या क्यामेरा बोकेर भिड गर्नु नपाइने कुरा अगावै हामी कमिटीको पक्षबाट जनाउँछौँ। र आधिकारिक जो जति पनि प्रेसहरू हुनुहुन्छ उहाँहरूलाई हाउसलाई हामी I card issue गरेको हुनेछौँ र I card holder मात्रै ग्राउन्डभित्र विशेष गरी प्रवेश पाइनेछ। यो कुरा पनि हामी अगावै नै प्रेस मार्फत जनाइरहेको छौँ भने त्यो ब्यारिकेडमा कसैले पनि क्रस नगरिदिने यो कुरा अगाडि नै हामी प्रेस मार्फत जनाउन चाहन्छौँ। र मुख्य रूपमा 15 अगस्तको दिन सलामी हाम्रो मुख्य अतिथि श्रीमान विनय तामाङज्यू उहाँले लिनुहुनेछन् भने सो दिनका हाम्रा गेस्ट अफ अनरमा विशेष गरी डिस्ट्रिक्ट मेजिस्ट्रेट स्वयंले उपस्थित हुनेछन्, साथसाथै एसपी साहेब पनि उपस्थित हुनेछन् र हाम्रा स्पेसल गेस्टहरूमा हाम्रो बिओए विशेष गरी सञ्चवीर सुब्बाज्यू लगायत कालिम्पोङ नगरपालिकाका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू विशेष रूपले हामी माझ सो दिन कार्यक्रममा उपस्थित हुनेछन् र साथसाथै विभिन्न स्कुल हेड्सहरू सबैलाई हामीले अतिथिको रूपमा निम्ताइसकेको म प्रेस मार्फत जनाउन चाहन्छु। विभिन्न कालिम्पोङ नगरपालिकाका सबै नगर काउन्सिलर्सहरू जति पनि छ, म्युनिसिपल काउन्सिलर्सहरू सबैलाई पनि विशेष गरी कमिटीद्वारा निमन्त्रणा पठाइसकेको म जानकारी गराउन चाहन्छु। र त्यस पश्चात विशेष गरी सांस्कृतिक प्रस्तुतिहरू हुने कुरा पनि म कमिटी मार्फत जनाउँदै त्यस पश्चात फुटबल खेलाको विभिन्न क्याटेगोरीको फाइनलहरू हुनेछन् भने 16 तारिकको दिन विशेष गरी 16 तारिकको प्रमुख अतिथिको रूपमा चिफ गेस्ट हाम्रा डिएम साहेब डाक्टर विश्वनाथ उहाँ स्वयं उपस्थित हुनेछन् भने अतिथिहरूमा गेस्ट अफ सम्मानित अतिथि गेस्ट अफ अनरमा विशेष गरी 16 तारिकको दिन हाम्रो बिओए बोर्ड अफ एडमिनिस्ट्रेटर्स मेम्बर विशेष गरी सञ्चवीर सुब्बाज्यू, कालिम्पोङ नगर अध्यक्ष म्युनिसिपालिटीका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू।
कालेबुङमा हरेक वर्ष भव्य रूपमा पालन गरिने स्वतन्त्रता दिवस समारोहको ऐतिहासिक गरिमालाई कायम राख्दै यस वर्ष पनि भव्य रूपमा दुई दिवसीय कार्यक्रमबीच आयोजना भइरहेछ 72वां स्वतन्त्रता दिवस समारोह। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विशेष सहयोगमा 72वां स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङको तत्वावधानमा आयोजना हुने यस दुई दिवसीय रङ्गारङ्ग कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई हार्दिक स्वागत जनाउँदछौँ। यस वर्षको कार्यक्रममा पहिलो दिन 15 अगस्तमा मार्च पास कम्पिटिसन, बोर्ड परीक्षामा कालिम्पोङ टप्पर हुनेहरूलाई सम्वर्धना, विभिन्न देशभक्ति प्रस्तुतिहरू अनि स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेल सम्पन्न हुनेछ। यसरी यस वर्ष दोस्रो दिन 16 अगस्तमा पनि भव्य रूपमा विभिन्न रङ्गारङ्ग कार्यक्रमको आयोजना गरिएको छ, जसमा inter school band display competition, drill competition, विभिन्न देशभक्ति सांस्कृतिक प्रस्तुति अनि 72वां स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेला सम्पन्न हुनेछ। आउनुहोस्, कालेबुङको स्वतन्त्रता दिवस पालन गर्ने ऐतिहासिक गरिमालाई कायम राख्दै तपाई हामी सबै यसमा सहभागी बनौँ।
यसपालि कालेबुङको स्वतन्त्रता दिवसमा परेडको सलामी कुनै निर्वाचित प्रतिनिधिले नै ग्रहण गर्नुपर्ने जनआन्दोलन पार्टीको तर्क रहेको छ। सोमबार दलका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको अगुवाईमा गएको पार्टीको एउटा शीर्ष टोलीले कालेबुङ अतिरिक्त जिल्लापाल पानीकर हरिशङ्करसित भेट गरी यसबारेमा दलको पक्ष राखेको छ। यसबारेमा दलले जिल्लापाललाई सम्बोधन गरिएको ज्ञापन पत्र पनि टक्राएको छ। ज्ञापन मार्फत पार्टीले स्वतन्त्रता दिवसमा मनोनित तथा नियुक्त व्यक्तिले नभएर निर्वाचित प्रतिनिधिले परेडको सलामी ग्रहण गर्ने परम्परा रहेको जानकारी गराउँदै मेला ग्राउन्डको आगामी स्वतन्त्रता दिवसमा पनि निर्वाचित प्रतिनिधिद्वारा नै सलामी ग्रहण गराइनुपर्ने पैरवी वा माग गरेको पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले जानकारी दिएका छन्।
यो डिएम अफिसमा आएको कारण चाहिँ एक नम्बर चाहिँ अब पर्सिको दिन स्वाधीनता दिवस, अनि हामीले बुझेको अनुसार चाहिँ देशभरि स्वाधीनता दिवसमा जनप्रतिनिधिले नै सलामी थाप्नुपर्छ, किनभने यो जनतन्त्र भएको दिन हो अनि जनताकै प्रतिनिधिले चाहिँ सलामी थाप्नुपर्ने हो। तर दार्जिलिङ पहाडमा चाहिँ बेला बेलामा यहाँको परिस्थिति के हुन्छ कसैले प्रश्न पनि गर्दैनन्, अनि यहाँ मनपरी हुन्छ खासमा। कोही बेला डिएमले सलामी थाप्ने, कोही बेला एसडिओले थाप्ने, कोही बेला नगरपालिकाको चेयरम्यानले थाप्ने, कोही बेला एमएलएले थाप्ने, कोही बेला पार्टीकै अध्यक्षले पनि थाप्ने, यस्तो पनि हुन्छ। र त्यसले गर्दा हामीले आज एउटा एप्लिकेसन लेखेर एउटा निवेदन गर्न चाहेका छौँ डिएमलाई र बताउनु पनि चाहेका छौँ कि स्वाधीनता दिवसमा चाहिँ जहिले तहिले सलामी थाप्ने काम चाहिँ यहाँको highest representative of the people, यहाँको highest representative of the people चाहिँ एमएलए हो। अब हामीलाई योसँग मतलब छैन एमएलए कुन पार्टीको हो, तर एउटा सिस्टम छ, त्यो सिस्टम अनुसार चाहिँ जहिले पनि एमएलएले नै थाप्नुपर्ने हो। जसरी दिल्लीमा जहिले पनि प्रधानमन्त्रीले नै थाप्छ, न कि कुनै दिन राष्ट्रपतिले। अनि गणतन्त्र दिवसमा चाहिँ राष्ट्रपतिले सलामी थाप्ने कुरा हो, राज्यमा मुख्यमन्त्रीहरूले सलामी थाप्छन्। त दार्जिलिङमा चाहिँ किन यस्तो मन पऱ्यो कि यहाँ चाहिँ जनप्रतिनिधिको यस्तो अवहेलना, र त्यसले गर्दा यही पालिको स्वाधीनता दिवसदेखि चाहिँ यहाँको हाइएस्ट फर्म जनप्रतिनिधिमा एमएलएले सलामी थाप्ने व्यवस्था चाहिँ यो सुचारू रूपले चलाउनुपर्छ, ताकि त्यहाँनिर कुनै प्रकारको द्वन्द्व ननिक्ली बसोस्। यहाँ घरिघरि द्वन्द्व निक्ली बस्छ कि हामीले एमएलएलाई साइडमा उभ्याएर पार्टीको प्रेसिडेन्टले सलामी थापेको पनि कालिम्पोङमा देखेकै हो, अनि पार्टीको अध्यक्षले थापेको पनि देखेकै हो, कोही बेला एमपीहरूलाई बोलाएर पनि सलामी गरेको देखेकै हो। त यस्तो खालको मन परिचय नरहोस् र एउटा व्यवस्थित ढङ्गमा सधैँभरि विधायकले नै सलामी थाप्नु पाउन्, यही एउटा हामी बताउन चाहन्छौँ। पुलिसको आफ्नो एउटा भूमिका छ, एडमिनिस्ट्रेसनको आफ्नो एउटा भूमिका छ, राजनैतिक दलहरूको आफ्नो भूमिका छ। त राजनैतिक दलहरूले कुनै प्रकारको अव्यवस्थित परिस्थिति नहोस् भन्नुको लागि चाहिँ सभा गर्दा, जुलुस गर्दा हामी थानामा पर्मिसन लिन्छौँ, एसडिओलाई इन्फर्म गर्छौँ। तर हिजो हामीले एउटा धरना गर्नुको लागि, अनि त्यो धरना पनि एकै ठाउँमा बसेर काहीँ ट्राफिकलाई डिस्टर्ब नगरिकन खालि हामीमाथि भएको अन्याय मात्र बताउनुको लागि, सभा पनि होइन, मौन एउटा धरना प्लाकार्ड लिएर भनेर आवेदन गरेको थियौँ। तर त्यो आवेदन पुलिसले पनि लिनु मानेन, एसडिओ अफिसमा आउँदा एसडिओले पनि लिनु मानेन। त अब त्यसको अर्थ चाहिँ के हो कि चाहिँ भन्नु पर्यो यहाँ गणतन्त्र छैन, यहाँनिर तिमीहरू सभा गर्नु पाउँदैनौ या जुलुस गर्नु या धरना बस्नु पनि पाउँदैनौ भन्नु पर्यो। होइन भने कसले चाहिँ थाप्छ त? यो चाहिँ व्यवस्था त छ। अनि यहाँ के अरे महकुमालाई, यो जिल्लालाई नियन्त्रण गरेर त राख्नु पर्यो व्यवस्थाले। त्यो व्यवस्थामध्ये कुन चाहिँ तहको व्यक्तिकोमा गएर चाहिँ हामीले यो मिटिङ र धरना र जुलुसको चाहिँ आवेदन चाहिँ माग्नुपर्ने, बुझाउनु पर्ने हो। यो पनि हामी एउटा स्पष्टीकरण आज डिएमलाई मागेर जो चाहिँ जिम्मेवार छ उसले चाहिँ आफ्नो काम गर्नुपर्छ, त्यही भन्नु चाहेको थियौँ।
निमन्त्रणा। पेदोङ सेन्ट जर्ज खेल मैदानमा आयोजित भइरहेको देशको 72औं स्वतन्त्रता दिवस समारोहमा हजुरहरू सबैलाई निमन्त्रणा जनाउँदछौँ।
पेदोङको छुट्टै गरिमा र गौरव बोकेर आएको स्वतन्त्रता दिवस समारोहले पेदोङवासीको देशभक्ति सँगसँगै एकता, सम्प्रीति अनि जातीय सद्भावनालाई पनि प्रोत्साहित गर्दै आइरहेको छ। मार्च पास्ट, ड्रिल, सांस्कृतिक कार्यक्रम, फुटबलको फाइनल लगायत विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू रहेको हाम्रो पेदोङको स्वतन्त्रता दिवस समारोहलाई भव्यता प्रदान गर्न हजुरहरू सबैको उपस्थितिको अपेक्षा गर्दछौँ। यस राष्ट्रिय पर्वमा हामी आयोजक पक्ष सबै सबै जनगणमा हार्दिक निमन्त्रणा जनाउँदछौँ। निवेदक 72औं स्वतन्त्रता दिवस समारोह समिति पेदोङ।
कालेबुङ जिल्लाका निम्ति महिलाहरूसित सम्बन्धित मामला मुद्दाहरूको अलग्गै संज्ञान लिन कालेबुङ जिल्ला महिला पुलिस थाना खोलिएको छ। सोमबार उत्तर बङ्गाल आइजिपी मनोज कुमार वर्माले उक्त स्टेशनको विधिवत उद्घाटन गरे। कालेबुङ थाना परिसरमा रहेको पुरानो डीआईबी अफिसमा खोलिएको यस स्टेशनका प्रभारी सविता लामा रहेका छन्।
यस दिन मुख्य अतिथि आइजी वर्माले रिबन काटेर उद्घाटन गरिएको कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे, अतिरिक्त अधीक्षक अतुल विश्वनाथन, अतिरिक्त जिल्लापाल Panikar Harishankar, GTA board member Sanchbir Subba, नगरपालिका अध्यक्ष रवि प्रधान, बीएसएकी निर्देशिका सिस्टर सुवेशना थापा, प्रणामी बालिका विद्या मन्दिरकी प्रभारी शिक्षिका रोमा मोक्तान आदि विशेष रूपले उपस्थित रहेका थिए। विशेष गरी कालेबुङ जिल्लाका निम्ति खोलिएको यस महिला पुलिस थानामा पीडित महिलाहरूले अथवा महिलाहरूसित सम्बन्धित कुनै पनि नालिस शिकायतहरूका निम्ति छुट्टै रूपले यस थानामा अर्जी गर्न सकिने सुविधा रहनेछ। यसबारे मुख्य अतिथि आइजी वर्माले विस्तारित जानकारी दिएका छन्।
जो डिस्ट्रिक्ट वुमेन पुलिस स्टेशन है उनका इनॉग्रेशन हुआ है। आज ही सब आज इनॉग्रेट किया है। इसी बिल्डिंग में डीईबी बिल्डिंग जो है यहाँ पे, उसी से हम लोग काम चालू कर रहे हैं।
सर, कालिम्पोंग जिला बनने के बाद जैसे फोर्स की कमी, फोर्स की कमी जो है उस पर क्या हो रहा है सर?
फोर्स का सिर्फ कालिम्पोंग में नहीं, बंगाल में सभी जगह में कमी है, तो गवर्नमेंट ने उसके लिए स्टेप्स लिए हैं। कांस्टेबल्स का कुछ एडिशनल रिक्रूटमेंट हो रहा है, सब इंस्पेक्टर्स का भी रिक्रूटमेंट हो रहा है, तो थोड़ा सा टाइम लगेगा, बट I think ये जो कमी है वो पूरी हो जाएगी।
सर, किस तरह विस्तार किया जाएगा?
नए पुलिस स्टेशंस प्रपोज किए हैं हम लोगों ने, पेडोंग में है, रियांग में है, अलगड़ा में है, लावा में है, और कुछ और पुलिस यूनिट्स हम लोग एस्टेब्लिश करेंगे।
अलगड़ा में है, लावा में।
ट्रैफिक के ऊपर भी थोड़ा काफ़ी ध्यान दिया जा रहा है, तो होपफुली धीरे धीरे, क्योंकि ये नया डिस्ट्रिक्ट है और इंफ्रास्ट्रक्चर बनाने में थोड़ा सा टाइम लगेगा, बट I think और एडिशनल थाने जब बन जाएंगे तो will be able to serve better.
गोर्खाल्यान्डको नारा लायो भन्ने दोषमा जनआन्दोलन पार्टीका कार्यकर्ताहरू पक्राउ परेपछि जापले राज्यमा प्रजातन्त्र नरहेको दुहाई दिँदै सोमबार सहरमा पोस्टरिङ गर्यो। शनिबार जाप महासचिव नयन प्रधान लगायत अन्य कार्यकर्ताहरूलाई पक्राउ गरेर आइतबार जमानीमा छोडिएको थियो भने सोमबार पार्टीले दलको कार्यालयदेखि यता बजारतिर जग्गा जग्गा पोस्टरिङ गरेर आफ्नो असन्तुष्टि जताएको छ। पार्टी जनचेली एकाइ प्रमुख प्रतिभा कुमाईले पोस्टरिङको उद्देश्य अनि पक्राउबारे पार्टीको असहिष्णुता प्रकट गरिन्।
पोस्टरिङको कारण चाहिँ खासमा भनौँ भने त हाम्रो कालिम्पोङको जनतालाई त एकदमै ज्ञान छ उनीहरूलाई। हिजो जे भएको थियो, हाम्रो अस्तिको दिन जे भएको थियो त्यो काण्डलाई हेरिहेरिकन यसको विषयमा हामीले भनिरहनु पर्छ जस्तो चाहिँ मलाई लागेको छैन। र पनि भन्दैछु, दिल्लीबाट जति बेला चाहिँ हाम्रो कार्यकर्ताहरू, जापको कार्यकर्ताहरू कालिम्पोङ फर्केर आएको थियो, त्यस बेला चाहिँ हाम्रो कार्यकर्ताहरूलाई चाहिँ जसलाई हामी चाहिँ उनीहरूलाई रिसेप्सनको निम्ति बसेको थियौँ, खदामाला लिइकन बसेको थियौँ, त्यति बेला चाहिँ पुलिसले आइवरिकन एकदम सब धरपकड गर्नु थालेको। यस्तो प्रकारले धरपकड गर्यो कि पक्रिने हिसाबले पनि होइन, झुक्काइहेरिकन चाहिँ हाम्रो कार्यकर्ताहरूलाई चाहिँ थानामा लिएर चाहिँ उनीहरूले चाहिँ 28 घन्टा चाहिँ राख्यो। त्यति बेला चाहिँ हाम्रो महासचिव जो हुनुहुन्छ नयन प्रधान भाइ, उहाँले चाहिँ भन्नुभयो किन मेरो कार्यकर्तालाई मात्रै चाहिँ पक्रिनुहुन्छ, म पनि जान्छु। जापको चाहिँ एउटा के छ भनेदेखि हामी चाहिँ जनतालाई मात्रै दुःख दिँदैनौँ, लिडरले पनि दुःख पाउँछौँ। लिडर पहिला चाहिँ जेलमा पस्नुपर्छ छ भनेदेखि भन्ने चाहिँ हाम्रो एउटा सिद्धान्तै छ। त्यसले गर्दाखेरि जाप महासचिव नयन प्रधानज्यू चाहिँ आफै नै एरेस्ट हुनुभएको हो। यो चाहिँ अब जानकारी दिन चाहन्छु भने। र अर्को कुरो चाहिँ के छ भनेदेखि यहाँनिर गणतन्त्रको हनन भइरहेछ, त्यो त सबैलाई नै थाहा छँदै नै छ। कानुनले पनि यस्तो खालको व्यवहार गरिदिन्छ अरे भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो जनताको चाहिँ के हालत हुन्छ? हाम्रो त एउटा रेजिस्टर्ड पार्टी हो नि त, जनआन्दोलन पार्टी चाहिँ रेजिस्टर्ड पार्टी हो। रेजिस्टर्ड पार्टीलाई त यस्तो हालत छ भनेदेखि चाहिँ अरूहरूलाई झन् के गर्छ? यहाँ गणतन्त्र चाहिँ एकदमै छैन, दिनौँ गणतन्त्रको चाहिँ यहाँनिर मर्डर भइरहेछ, हनन भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो पोस्टर हामीले टालेका छौँ कि भोलिको दिनमा चाहिँ हाम्रो पहाडको जनताहरूलाई चाहिँ यस्तो खालके मनपरी कानुनले चाहिँ धरपकड गर्ने चाहिँ नगरोस्, किनभने यहाँ कानुनदेखि बाहिर गएर चाहिँ हामीले कुनै पनि काम गरेको छैन। अनि हतियार चलायो भनेर भनेको छ, त्यो हतियार पनि हामीले कहिले पनि चलाएको थिएन। त्यो त साधारण जनताहरू यसको विटनेस छँदैछ। एउटा खदा मात्रै लिइवरिकन चाहिँ हाम्रो कार्यकर्ताहरूलाई हामी स्वागत गर्नु गएको। यदि खदा चाहिँ हात हतियार हो भनेर भन्छ भनेदेखि मुख्यमन्त्री आउँदाखेरि खदा त सबैलाई लगाइदिइरहेको छ त, सबैले खदा लगाइरहेको छ त, अनि त्यो हतियार हो भनेदेखि उहाँले पनि किन स्वीकार गर्छ त? हाम्रो भनाइ चाहिँ यही नै छ। र आजको जुन चाहिँ हाम्रो पोस्टरिङ छ गरी हाम्रो पहाडमा चाहिँ यसो गणतन्त्रको हनन चाहिँ नहोस् र हाम्रो पार्टीले चाहिँ अरूले जस्तै स्वच्छ हिसाबले चाहिँ अनि स्वतन्त्रताको हिसाबले चाहिँ हामीले चाहिँ काम गर्न पाऊँ भन्ने चाहिँ हाम्रो चाहिँ यही, यसको विरुद्धमै हामी चाहिँ जापले चाहिँ वान पोइन्ट एजेन्डा लिएर जन्मेको हो। जाप 2016 सालमा जति बेला चाहिँ जाप जन्मेको थियो त्यति बेला वान पोइन्ट एजेन्डा थियो, हामी गोर्खाल्यान्डको निम्ति हो। र गोर्खाल्यान्डकै माग लिइवरिकन जब हामी दिल्लीमा गइवरिकन प्रचार प्रसार गर्दाखेरि, घर घेराउ गर्दाखेरि चाहिँ यसरी पक्रिदिन्छ। दिल्लीमा गएर केही पनि भएन, केही गरेन दिल्ली पुलिसले। तर आफ्नै जग्गामा आएर आफ्नै आँगनमा चाहिँ हामीलाई यसरी धरपकड गर्छ अरे भनेदेखि हाम्रो कार्यकर्तालाई दुःख दिन्छ भनेदेखि यो भएन। यो त भनौँ भनेदेखि त हाम्रो पहाडको प्रत्येक जनताले आवाज उठाउनु पर्ने हो। हामी त गोर्खाल्यान्डको निम्ति आवाज गर्दैछौँ, गोर्खाल्यान्डको निम्ति हामी गर्दैछौँ, त्योभन्दा बढी हाम्रो कुनै अर्को उद्देश्य नै छैन।
सम्पूर्ण खेलप्रेमीलाई निमन्त्रणा। 72वां स्वतन्त्रता दिवसको अवसरमा कालेबुङको मेलाटारमा हुने फुटबलको गरिमालाई फर्काएर ल्याउँदै कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले Games and Sports Department Gorkhaland Territorial एडमिनिस्ट्रेसनको विशेष सहयोगमा यस वर्ष भव्य रूपमा फुटबल खेलको आयोजना सुरु गरिसकेको छ। विद्यार्थीहरूको निम्ति under 13 mini division, under 15 C division, girls tournament, inter school B डिभिजनको साथमा 5 अगस्तदेखि सिनियर डिभिजनको खेला पनि सम्पन्न गरिरहेछ, जसमा विभिन्न ख्यातिप्राप्त फुटबल दलहरू कालेबुङको शेर एफसी, एपेक्स एफसी सँगै Druk United Bhutan, Army Red, UKFC Kurseong, Tarun खेलकुद सङ्घ दार्जिलिङ, सिक्किम, नेपाल, सलुवा, सिलिगुडी, जलपाइगुडी आदि ठाउँका दलहरूले सहभागिता जनाइरहेको छ। कालेबुङका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन हार्दिक स्वागत जनाउँदछ। इन्ट्री पासको निम्ति सम्पर्क गर्नुहोस् 8116603482 अनि 8637311651। यस वर्ष इन्ट्री पासमा एउटा लक्की ड्र पनि राखिएको छ, जसमा तपाईले एन्ड्रोइड मोबाइल ह्यान्डसेट पाउन सक्नुहुनेछ।
खस भारतीय हितकारी सम्मेलन टासिडिङ शाखाको सभाबाट पश्चिम बङ्गाल खस विकास एवं सांस्कृतिक बोर्ड पुनः सञ्चालनमा आएको बोर्डका उपाध्यक्ष अन्त्य सन्यासीले जानकारी दिएका छन्। आइतबार कालेबुङको 5.5 माइल स्थित नासो गाउँमा सम्मेलनको टासिडिङ शाखाको एक सभालाई सम्बोधन गर्दै उपाध्यक्ष उक्त जानकारी दिएका हुन्।
गोर्खाल्यान्ड आन्दोलनपछि अचल अवस्थामा रहेको खस विकास बोर्ड अब सञ्चालनमा आइरहेको छ। सभामा उक्त नासेको सभामा सम्मेलनका प्रमुख पद अधिकारीहरू महासचिव बलभद्र शर्मा, बोर्डका कार्यकारी सदस्य सीपी खतिवडा, सदस्य कैलाश भेटुवाल, भुवन पी खनाल, भुवन नेपाल लगायत अन्यहरू उपस्थित रहेका थिए। सभाबारे भाइस चेयरम्यान अन्त्य सन्यासी अनि बोर्ड मेम्बर रमल छेत्रीले अधिक जानकारी दिएका छन्।
यहाँ प्रश्न गर्नुहुँदै थियो चेयरम्यान हुनुहुन्छ कि हुनुहुन्न भनेर। उहाँको आन्दोलन अवधिमा उहाँले जुन रिजिग्नेसन दिनुभएको थियो त्यसको आधारमा अहिले उहाँलाई प्रायः प्रायः स्थगित रूपमा राख्नु भएको छ र सम्पूर्ण जिम्मेवारी सिग्नेचर अथोरिटी म भाइस चेयरम्यानको हिसाबमा मलाई नै दिनुभएको छ र मै नै सञ्चालन गर्दैछु अहिले एज ए भाइस चेयरम्यानको हिसाबमा।
सिएमले अस्ति आवन्टन राशि दिन त्यो काम भइरहेछ तपाईँहरूको, त्यो फ्रिज भएको छ भन्दै थियो, त्यो खोल्यो तपाईँहरूको?
अर्को कुरा आयो, IS को कुरा आयो। IS त हल्लो भयो र मिरिक पनि निल। खालि आन्दोलन अवधिमा थिए, उहाँ तर्फबाट र लिएन कालिम्पोङमा।
आन्दोलन अवधिमा त जुन फ्रिज भएको थियो त्यस पछाडि पनि आन्दोलनको अवधि सकिएर आन्दोलन समाप्त भइसकेपछि पनि हाम्रो बोर्ड त प्रायः 4 महिना 5 महिना जस्तो त हाम्रो फ्रिज नै थियो।
त्यसपछि बल्ल बल्ल 2014मा हाम्रो यो दार्जिलिङ छेत्रीले बोर्ड अब IS को दार्जिलिङ बोर्डै हेऱ्यौँ भने उहाँको सिग्नेचर उहाँले एक वर्ष अगाडि दार्जिलिङ गएर रेजिग्नेसन दिएपछि उहाँ यहाँका होइनन् प्रशान्त छेत्री भनेर रिलिज उहाँको उनी लुकआउट उहाँको IS पनि हामीले बोर्ड काम पनि जुन त्यो वर्षहरू बोर्डको करोडौँ करोड रुपियाँ आन्दोलनमा के हामीले पैसालाई 10 लाख 20 लाख रुपियाँ दिएर IS को नोकरी कसरी हामीले यहाँनिर अरू एउटा IS पनि हाम्रो हातबाट जब लियो भने त्यसले कत्रो काम गर्छ।
त्यो फ्रिज हुनुको कारण चाहिँ हो हाम्रो चेयरम्यानले रेजिग्नेसन दिनुको कारण हो। र त्यो बिचमा के कस्तो थियो त्यो त म जान्दिनँ पनि, अब किनभने त्यो माथिल्लो तहको कुरा हो। त्यसपछि हामीले एउटा प्रयास गऱ्यौँ हाम्रो पक्षबाट र सिएमको नजरमा पनि सायद मलाई लाग्छ सिएमको नजरमा पनि यो बोर्ड चाहिँ फ्रिज भएको छ भनेर चाहिँ पुगेको थिएन जस्तो मलाई लाग्यो। मैले स्वयं पनि सिएमलाई दुईपल्ट भेट गर्ने मौका पाएँ। उहाँले मलाई टाइम समय दिनुभयो र उहाँसँग भेट गर्दा चाहिँ उहाँले आश्वासन जुन दिनुभएको थियो लास्ट टाइममा मलाई जुन लेखेर दिनुभएको थियो के असुविधा छ भनेर मैले सिएमको म जुन निवास छ वहीँ र दिइसकेपछि त्यसको 2 दिनमा उहाँले हाम्रो बोर्ड चाहिँ जुन एनबिडिडीको अन्डरमा पर्छ, अहिले अरू बोर्डहरू चाहिँ बिसिडब्लुको अन्डरमा पर्छ, हाम्रो चाहिँ एनबिडिडीको अन्डरमा पर्छ।
उहाँ चाहिँ र विशेष गरी खस बोर्डको म घर आन्दोलनतिर सिधै तपाईँले नसम्झिनु, खालि म घर आन्दोलन मलाई एउटा चाहिँ अमेरिकन एउटा नयाँ स्टारको साइन गर्दिनँ, तर
र बिसिडब्लुको चेयरम्यानलाई, प्रिन्सिपल सेक्रेटरी, त्यहाँबाट यहाँको डिएम, हाम्रो चेयरम्यानलाई र मलाई बोलाउनु भएको थियो मिटिङ यहाँनिर 26 तारिक मेमा, मलाई लाग्छ 26 तारिक मे बोलाउनु भएको थियो।
हाम्रो समस्याको कुरामा चाहिँ कालिम्पोङ बोर्डले एकदमै राम्रो जिम्मेवारी बोकेन।
त्यहाँदेखि नै बोर्ड चाहिँ सञ्चालनमा आएको हो। तर त्यस बिचमा चाहिँ फेरि अर्को डेभलपमेन्ट के भयो भन्दाखेरि चाहिँ फेरि चेयरम्यान चाहिँ रेजिग्नेसन गरेको हुनाले उहाँलाई चाहिँ अहिले कुनै पनि काममा हस्तक्षेप गर्न नदिनु, उहाँको सिग्नेचर पनि नलिनु उहाँलाई, र भाइस चेयरम्यान लिएर काम गराउनु भन्ने एउटा आदेश फेरि आएको हुनाले गर्दाखेरि चाहिँ अहिले भाइस चेयरम्यानको पक्षमा मैले नै यो कार्यभार चाहिँ सम्हाल्दैछु।
अहिले खस कालिम्पोङ बोर्डको कन्स्टिट्युसन नदिकन बोर्डको तर्फबाट भयो भने तपाईँहरूले बनाउनु पर्ने रहेछ, म कमिटी फेरि जान्दिनँ, के जान्दिनँ, कुराहरू र यो बोर्डलाई गरेर हामीले के अरे जुन हिसाबले रेजिस्ट्रेसन गरेर हामीलाई
कति छ आवन्टन राशि, कति आइरहेछ अहिले त बोर्डमा?
आगामी 2 वर्षसम्म
हेर्नुहोस्, आवन्टित राशिको कुरा गर्नु हो भनेदेखि चाहिँ आवन्टित राशि बोर्ड जब फर्म भयो, हामीलाई दार्जिलिङमा जुन चौरस्तामा एउटा प्रोग्राम भएको थियो, सिएम आउनु भएको थियो, त्यो गत सालको कुरा हो।
नभएदेखि त्यो भयो, के अरे ब्याङ्कमा भयो, कोही छैन, गयो, मैले त झन् मिनिस्टरहरू एउटै कति दुःख लाग्दो कुरा छ काम गर्नु त कति साह्रो छ हामीलाई।
त्यति बेला हामीलाई 5 करोड दिनुभएको थियो उहाँहरूले र त्यो 5 करोडको काम नै हामीले जस्तो सुरु गऱ्यौँ त्यस्तै आन्दोलन भयो।
म गरिरहेको छु। खस विकास बोर्डले के
तर त्यसमा चाहिँ हामीले पैसा पुरा युटिलाइज गर्न सकेनौँ, किनभने आन्दोलनले गर्दा स्थगित भयो सबै कुरा।
कालिम्पोङ बोर्ड
किन हाम्रो बोर्डको कतिवटा के अरे फ्यामिली
काम गर्दाखेरि
अहिले चाहिँ त्यो 5 करोडकै अन्डरमा काम हुँदैछ कि फेरि नयाँ फन्ड आएको छ तपाईँहरूको?
होइन,
बोर्डमा काम गर्दा अरूहरूलाई कालिम्पोङ के छ भन्ने प्रयास त्यो पनि उहाँलाई उहाँले भयो उहाँले बाबुआमालाई
त्यो जुन काम स्थगित थियो, हामीले 105वटा घर चाहिँ प्रायः प्रायः यो कालिम्पोङ र खरसाङलाई लिएर चाहिँ 105वटा घरको काम प्रायः प्रायः सकिसकेका थियौँ। र त्यसपछि आन्दोलन भयो, आन्दोलन स्थगित भयो र फर्स्ट फेजको काम मात्रै सुरु भएको थियो, सेकेन्ड फेज हामीले काम सुरु गरिसकेका थिएनौँ। अब सेकेन्ड फेजको काम पनि त्यो 105वटाको काम सेकेन्ड फेजको काम मोटामोटी प्रायः हामीले सकिसकेका छौँ।
हाम्रो तर्फबाट थोरै र
र यो जुन फर्स्ट फेजको 5 करोडको काम अब हामी सायद एक महिनाभित्रमा हामी प्रायः कम्प्लिट गर्छौँ।
नियममा जुन कालिम्पोङ उहाँ चाहिँ उहाँले
त्यसपछि हामीलाई लगत्तै फेरि 5 करोड रुपियाँ सरकारले हामीलाई हाम्रो कोषमा आवन्टित भएको थियो।
काम गर्नु कति गाह्रो त्यो काम
त्यो 5 करोडको काम हामीलाई अहिले स्थगित छ। त्यो स्थगित मतलब छ हामीसँग फन्ड चाहिँ छ हामीसँग।
होला अरूको
र लगायत कालिम्पोङमा 29 मेको दिन जुन एउटा प्रोग्राम भएको थियो, एबिसिसीले गरेको थियो प्रोग्राम, त्यो प्रोग्राममा म स्वयं त्यो प्रोग्राममा उपस्थित थिएँ।
भविष्यमा मलाई याद गर्नुहोस्, हाम्रो महासचिवलाई यस्तो गरिदिए भनेर म महासचिवको धेरै भएको छैन, म निम्ति मात्र गरिरहेको छु।
र त्यो प्रोग्राममा सिएमले स्वयं एउटा चेक दिनुभएको थियो जुन मैले स्वयंले ग्रहण गरेको थिएँ।
अस्ति के अरे हाम्रा महासचिवहरूकै बिच,
त्यो 5 करोडको चेक थियो र
त्यो चाहिँ काम भएको छैन।
महासचिव मन्त्री अचानक दार्जिलिङलाई राजीनामा दिनुभयो, ढिलो भयो।
त्यो 5 करोड र त्योभन्दा पहिलाको 5 करोड 10 करोडको काम चाहिँ अहिले पेन्डिङमा छ।
त्यति बेला साथीहरूले
किन
मतलब काम
के
ढिलो भइरहेछ तपाईँको
यो ढिलो हुनुको कारण चाहिँ मैले भनिहालेँ, तपाईँको आन्दोलन, एक त आन्दोलन हो, त्यसपछि हाम्रो बोर्डको जुन प्रक्रिया थियो सुरु गर्ने, चेयरम्यानले रिजिग्नेसन गरेको, त्यो प्रक्रियामा हाम्रो बाधा पर्यो र अहिले बोर्ड सुचारू रूपले चलेको प्राय प्राय एक महिना जस्तो मात्रै हुँदैछ।
भनेदेखि अथवा नौदल डिभिजन रोड त्यहाँनिर डर लाग्यो। साथै साथ म केही छैन यो कुरामा, घुमेँ घुमेँ कुरामा तपाईँहरूमा भन्ने कुराहरू मैले राखेँ।
र यो भित्र
के के योजना बनाइराख्नु भएको छ?
अर्को कुरा म गएँ, त्यहाँदेखि मालिकमा गएपछि 3 दिनमा त्यसरी राख्दा विशेष के हो भनेदेखिलाई यहाँ अर्को एउटा पोलिसीको लागि हाम्रो कनिष्ठहरूले तपाईँहरूलाई ओबिसीको यतातिर सबै ओबिसी भन्ने कुरा
हाम्रो योजना धेरै छ, जस्तो प्लान बजेट छ हाम्रोमा, नन प्लान बजेट छ, दुई खालको बजेट हाम्रोमा आउँछ। र प्लान बजेटमा त त्यो नर्मली यो घर बनाउने काम जुन 5 करोडबाट हामी 250 घर बनाउँछौँ, फेरि 5 करोडबाट फेरि 250, फेरि 5 करोडबाट 250 घर, र मोटामोटी हामी 750 घरको हाम्रो टार्गेट हो त्यो चाहिँ।
लगाउनु र म के चाहन्छु भने यो सर्टिफिकेट एप्लाई गर्दाखेरि यो केटाकेटी आफैले गएर खोज्नुपर्छ।
र नन प्लान बजेटमा मैले अघि आफ्नो भाषणमा मैले सम्बोधनमा भने मैले हाम्रोमा यो कल्चरल सम्बन्धी जुन कामहरू छ, कल्चरल हब बनाउने बम बस्तीको जुन कुरा मैले राखेँ, त्यस्तै प्रकारले हाम्रो बिजनबारीमा पनि एउटा कल्चरल हब बनाउने हाम्रो प्लान छ।
तपाईँले नगर्नुहोस्, यो जवाब चाहिँ आफैले अहिले साथीहरू छन्, तिनीहरू आफैलाई नै यो सर्टिफिकेट मनिटरिङ मात्र तपाईँहरूले गर्नु, है।
त्यो हामीले प्राय प्राय हाम्रो रेजोल्युसनमा पास गरिसकेको छौँ र त्यसको डिपिआर पनि हामीले तयारी गर्दैछौँ।
अब केही आवश्यकता पऱ्यो भने ड्राइभर अफिसमा हाम्रो ड्राइभरहरूलाई पनि हुन्छ उहाँको
मोटामोटी एक दुई दिनमा हामी डिपिआर तयारी हाम्रो भएको छ।
कति लागतको बनिन्छ?
चाहियो त्यो कुरा पनि यहाँ तपाईँलाई भन्नुभयो, मैले पनि यहाँ नोट गरेर राखेँ।
कति
तर यो कागजपत्रहरूले मैले के देखेँ भनेदेखि विभिन्न ठाउँमा विभिन्न स्तरमा विभिन्न प्रकारले कागजपत्रहरू चाहिएको कालेबुङमा पनि यो कागजपत्र माग्नु पर्ने छ, त्यो पनि मान्छेहरूलाई हुँदैछ।
80 लाखको जस्तो छ प्रोजेक्ट हाम्रो, प्राय प्राय 80 लाखको प्रोजेक्ट। डिपिआर कम्प्लिट भएको छैन हाम्रोमा। डिपिआर कम्प्लिट भएपछि एक्ज्याक्ट एमाउन्ट चाहिँ हामी त्यति बेला भन्न सक्छौँ र त्यसको डिपिआर कम्प्लिट भएको छैन। अब एक दुई दिनभित्रमा हामी डिपिआरमा हाम्रोमा हात पर्छ।
त्यस पछाडि मैले दार्जिलिङमा साथीहरूलाई त्यहाँ लिएर आउनुपर्छ भनेर भन्नुभएको।
प्लस हाम्रोमा कम्युनिटी हल बनाउने प्रोजेक्टहरू छ हाम्रोमा, र कम्युनिटी हल बनाउने विभिन्न ठाउँमा कम्युनिटी हल बनाउने।
म सिलगढीमा गएँ, सिलगढीमा पनि ओबिसीको प्रमाणपत्र काटेर आउनुपर्छ भनेर भन्नुभएको।
त्यो कम्युनिटी हल चाहिँ हामी विशेष गरी प्राथमिकताको आधारमा बनाउँछौँ। त्यो प्राथमिकता चाहिँ के हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ खस समुदायको माने जनसङ्ख्या ज्यादा छ, खस समुदायको डोमिनेसन ज्यादा छ, त्यहाँ चाहिँ हामी प्राथमिकताको रूपमा चाहिँ त्यो कम्युनिटी हलहरू बनाउँछौँ।
म डुवर्समा गएँ, डुवर्समा गएर जाँदाखेरि खसले को काहीँ पनि लेखेको छैन, प्रमाणपत्र दिनुभयो। ए अफिसमा चाहिँ प्रायः किसिमको मैले गएँ। तपाईँलाई याद गर्नु, यो
र कम्युनिटी हल बनाउने प्रक्रिया हामी प्राय प्राय सक्छौँ।
मोटामोटी अहिले यो विकास बोर्ड खस विकास बोर्ड चाहिँ अहिलेसम्म ठप्प छ भने चेपचापको मान्छेलाई साह्रै अवगत भएको छैन, रन भएकोहरू थाहा भएको छैन है।
ओबिसी खस भारतीय केटाकेटीहरूले हजारौँ हजार रुपियाँ खर्च गरेर पढाइरहेको छ यहाँ। हामीले साथीहरू उनीहरूलाई हाम्रो सबै फोटो देखाएर हामीले कागजपत्र केही छैन
अब के भन्नुहुन्छ यो?
हेर्नुहोस्, बोर्ड तपाईँले सिधै ठिकै कुरा गर्नुभयो, किनभने बोर्ड अरू बोर्ड सञ्चालनमा आइसक्यो।
भनेको तपाईँले किन भन्ने हिसाबले हामीले यो
आन्दोलनपछि प्रायः 14वटा बोर्ड सञ्चालनमा आएको थियो र 2-3 महिना 4 महिना जस्तो यो खस बोर्ड चाहिँ अचल नै थियो।
थुप्रै ओबिसीमा अहिले 17% चाहिन्छ, 10% जान्छ र 5%
र अहिले मैले भनिहालेँ प्राय प्राय एक महिना भयो बोर्ड सञ्चालनमा आएको।
अघि यहाँको आइनको कुरा मैले
त्यसले गर्दाखेरि साधारण गाउँ बस्तीको मान्छेलाई यो कुरा चाहिँ सायद माने पुगेको छैन कि बोर्ड पनि सञ्चालनमा आयो भनेर।
सेन्ट्रल अफिस जम्मैले जान्छ। पछि गएर
र हामी चेष्टा गर्दैछौँ। र आज म यो मेरो व्यस्त कार्यक्रम हुँदा हुँदै पनि आज म यहाँ आएको कारण मेरो उद्देश्य चाहिँ त्यही हो, यो प्रत्येक ठाउँमा पुगेर हाम्रो मान्छेलाई चाहिँ यो कुरा जनाउन सकौँ कि बोर्ड चाहिँ अब सञ्चालनमा आयो र तपाईँहरूको सुविधाको लागि तपाईँहरूलाई के असुविधा छ त्यो सुविधा मेटाउनुको लागि चाहिँ बोर्ड तपाईँहरूको अघि छ भनेर चाहिँ यो सन्देश दिनुको लागि चाहिँ म अहिले प्राय प्राय सबै ठाउँ जाँदैछु।
काम गर्छ। अब चाहिँ शिक्षा दिवस हामीले 1 वर्ष सेसनमा 1 वर्ष हामीले काम गर्न सकेनौँ।
गरेर हाम्रो सदस्यहरूलाई ओबिसी विषयमा जानकारी गराउनु, कारण ओबिसी भइसकेको बादमा पनि हाम्रो मतलब समुदायमा चाहिँ के छ भने एउटा
यो चाहिँ हाइकोर्टको स्ट्यान्डिङ अर्डर हाम्रो हाइकोर्ट 5% अगाडिमा पनि 3 वर्ष जति हामीले 30 वर्ष अहिलेको
के भन्छ कसरी यसलाई फर्म फिलअप गर्नुपर्ने, कहाँ बुझाउनु पर्ने, कस्तो प्रकारले यसलाई प्रक्रिया अघि बढाउनु पर्ने जानकारी नभएकोले गर्दा चाहिँ यो जानकारी गराउनु हो।
40% एउटा यो चाहिँ
दुई नम्बरमा चाहिँ उहाँलाई उपाध्यक्षलाई नै उपस्थिति दिएर गराएर चाहिँ खस बोर्डले चाहिँ भावी कार्यक्रमहरू चाहिँ के के हातमा लिएको छ है, र हाम्रो कम्युनिटीको लागि उहाँहरूले के के कार्यक्रम अघि राख्नु हुँदैछ त्यो विषयमा जानकारी गराउनु।
यसलाई गर्नु
निमन्त्रणा। पेदोङ सेन्ट जर्ज खेल मैदानमा आयोजित भइरहेको देशको 72औं स्वतन्त्रता दिवस समारोहमा हजुरहरू सबैलाई निमन्त्रणा जनाउँदछौँ। पेदोङको छुट्टै गरिमा र गौरव बोकेर आएको स्वतन्त्रता दिवस समारोहले पेदोङवासीको देशभक्ति सँगसँगै एकता, सम्प्रीति अनि जातीय सद्भावनालाई पनि प्रोत्साहित गर्दै आइरहेको छ। मार्च पास, ड्रिल, सांस्कृतिक कार्यक्रम, फुटबलको फाइनल लगायत विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू रहेको हाम्रो पेदोङको स्वतन्त्रता दिवस समारोहलाई भव्यता प्रदान गर्न हजुरहरू सबैको उपस्थितिको अपेक्षा गर्दछौँ। यस राष्ट्रिय पर्वमा हामी आयोजक पक्ष सबै सबै जनगणमा हार्दिक निमन्त्रणा जनाउँदछौँ। निवेदक 72औं स्वतन्त्रता दिवस समारोह समिति पेदोङ।
अप्पर इच्छे स्नेह मल्टिपर्पोज कोअपरेटिभ सोसाइटी अन्तर्गत 32वटा विभिन्न स्वयं सहायता समूहहरूको सोमबार डेलो शेर्पा गाउँ परिसरमा बिरुवा रोपन गरे। यस अवसरमा युवा मोर्चा अध्यक्ष विदुर राई अनि उनका युवा समर्थकहरूले महिलाहरूलाई खानापिना लगायत अन्य कार्यमा हात बटाएका थिए। सोसाइटीका कम्तीमा 100 जना महिलाहरूले यस दिन भारी संख्यामा विभिन्न प्रजातिका बिरुवाहरू रोपेका छन्। कार्यक्रमबारे सोसाइटीकी संयोजिका रुथ लेप्चा अनि चेयरपर्सन निम्छेकी छेत्रीले विस्तारित जानकारी दिएका छन्।
हामीले चाहिँ 15 अगस्त भारत स्वतन्त्र भएको अवसरमा चाहिँ अब हामी खुसियालीमा चाहिँ हामी आज अप्पर इच्छे क्लस्टरका सेल्फ हेल्प ग्रुपका दलहरूका सदस्य मिलेर चाहिँ हामीले यहाँ आज वृक्षारोपण गरेको। यो चाहिँ तल डेलो फाटक 0 देखिको डेलोसम्म हामीले गर्ने निर्णय गरेर चाहिँ हामीले आज गरेको हो। हुन त हामीले 15 अगस्तमा गर्ने गरेको थियौँ, तर 15 अगस्तमा प्रायःको नानीहरू चाहिँ स्कुलमा जाने भएकोले गर्दा चाहिँ आज हामीले यो मौका छोपेर चाहिँ गरेको। विशेष यो गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अहिले हामी विशेष यो डेलोमा चाहिँ अहिले हाम्रो माननीय मुख्यमन्त्री पनि आउनुहुन्छ, धेरै टुरिस्टहरू पनि आउनुहुन्छ होइन। त्यसकारण चाहिँ हामीले हाम्रो गाउँलाई चाहिँ कसरी सुन्दर बनाउने, कसरी स्याहार्ने भनेर हामीले चाहिँ ग्रुपमा सल्लाहहरू भयो। त्यसकारण चाहिँ हामीले यहाँ वृक्षारोपण गर्नुपर्ने र योभन्दा अगाडि पनि यहाँ रोपेको, तर यहाँ चाहिँ अब स्याहार सुसार नपुगेकोले गर्दा यो वृक्षहरू त्यतिकै मरेर गयो। र आज चाहिँ हामी सबैजना दलहरू मिलेर चाहिँ यो हाम्रो गाउँलाई अझै पनि राम्रो देखाउनुको लागि चाहिँ आज हामीले यो वृक्षारोपण चाहिँ आज हामी मिलेर गरेको। जम्मा हाम्रोमा 100 जना जतिकै आज मेम्बरहरू चाहिँ अब बुढो बुढीहरू पनि थियो होइन, तरुनीहरू पनि थियो होइन, उनीहरू सबै मिलेर चाहिँ हामीले चाहिँ आज यहाँ वृक्षारोपण गरेको। र विशेष हामी भन्न चाहन्छौँ यहाँ चाहिँ पहिला पहिला पनि रोपेको एकदमै यति नराम्रो गरेर फ्याँकिदिन्छ, तर अब उसो कसैले पनि यो आफ्नो धन सोचेर चाहिँ कसैले पनि यो उखालेर नफ्याँकिदियोस्, किनभने यो हाम्रो पहाडलाई राम्रो बनाउने यो एउटा पर्यटन क्षेत्रमा चाहिँ यो डेलो पनि हो। त्यसकारण चाहिँ हामी सबैजना मिलेर चाहिँ यो अब यसको लागि चाहिँ हामी लागि परौँ भनेर यही निवेदन गर्दछौँ। र यहाँ हाम्रो सोसाइटीको चेयरपर्सन दिदी पनि के बोल्नुहुन्छ कि यसको विषयमा?
32वटा ग्रुप है, 32वटा सेल्फ हेल्प ग्रुप छ। 32वटा ग्रुपको सबै मेम्बरहरू आज आउनु भएको थियो। यहाँ सबैजना आएर सबैले वृक्षारोपण गरेको थियो। अनि यहाँ भाइहरू, यहाँ हाम्रो गाउँको भाइहरू अनि विदुर भाइ पनि आउनु भएको थियो। यहाँ भाइ अभि भाइहरू, पञ्चायतको भाइहरू पनि आउनु भएको थियो। उनीहरूले हामीलाई सहयोग गर्नुभयो, खानापिनाहरू सबै गरिदिनु भयो। उनीहरूले सबै सहयोग गर्नुको, उनीहरूले सहयोग गरेको साथसाथै हामीले पनि वृक्षारोपणहरू गऱ्यौँ।
र जुन चाहिँ यहाँनिर।
गरेको छौँ त्यो वरिपरिकोहरूलाई चाहिँ अलिकति याद गरिदिनुहोस् होइन, अलिकति याद गरिदिनुहोस्, किनभने यो अब यो विशेष चाहिँ यो राम्रो भयो भने त यहाँ त टुरिस्टहरू हुन्छ, यहाँ हाम्रो कतिजना बहिनीहरूको होमस्टे छ। अब टुरिस्टहरू आएकोले गर्दा नै यो होमस्टे चलेको छ। अलिक हाम्रो वरिपरि गाउँहरूको पनि अलिकति हेर्ने चाहिँ जिम्मेवारी जस्तो लाग्छ क्या यो चाहिँ
घुम्नु आउने बाहिरकोहरूले पनि उखालेर लगिदिँदो रहेछ हो। अन्त गाउँलेले चाहिँ यस्तो कि वृक्ष रुख मात्रै होइन, त्यो के अरे जालीहरू लगाएको छ नि, जुन चाहिँ उयसले दिएको जालीहरू धरी पनि उखालेर लगिदिएको छ। र म यहाँ अहिले यसबाट भन्न चाहन्छु कि सबैले नै यो वृक्षारोपण चाहिँ याद गरिदिनु हो। त्यो जालीहरू पनि नउखालिदिनु, फुलहरू पनि नउखालिदिनु हो। सबैले आफ्नो घरकै जस्तो सम्झेर चाहिँ याद गरिदिनु भन्न चाहन्छु।
हामीलाई दिनुभयो। अनि उहाँहरू पनि विकासपट्टि लाग्नु भएको छैन, उहाँ यति साह्रो खुसी हुनुभयो, अझै हामीलाई सहायता गर्छु भन्नुभएको छ होइन। विशेष यहाँको हाम्रो भाइ, हामीलाई सघाउने भाइहरू चाहिँ अभि पराजुली, सिमोन, छिरिङ
टेक प्रसाद भाइ, यहाँ गाउँमा थुप्रै छ भाइहरू अरू पनि।
हजुरहरू छ उहाँहरूलाई।
निमन्त्रणा।
पेदोङ सेन्ट जर्ज खेल मैदानमा आयोजित भइरहेको देशको 72औं स्वतन्त्रता दिवस समारोहमा हजुरहरू सबैलाई निमन्त्रणा जनाउँदछौँ। पेदोङको छुट्टै गरिमा र गौरव बोकेर आएको स्वतन्त्रता दिवस समारोहले पेदोङवासीको देशभक्ति सँगसँगै एकता, सम्प्रीति अनि जातीय सद्भावनालाई पनि प्रोत्साहित गर्दै आइरहेको छ। मार्च पास्ट, ड्रिल, सांस्कृतिक कार्यक्रम, फुटबलको फाइनल लगायत विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू रहेको हाम्रो पेदोङको स्वतन्त्रता दिवस समारोहलाई भव्यता प्रदान गर्न हजुरहरू सबैको उपस्थितिको अपेक्षा गर्दछौँ। यस राष्ट्रिय पर्वमा हामी आयोजक पक्ष सबै सबै जनगणमा हार्दिक निमन्त्रणा जनाउँदछौँ। निवेदक 72औं स्वतन्त्रता दिवस समारोह समिति पेदोङ।
पेदोङ सेन्ट जर्ज मैदानमा सञ्चालन भइरहेको स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्ट अन्तर्गत सोमबार पहिलो सेमिफाइनल म्याच सम्पन्न भयो। यस अवसरमा युवा मोर्चा अध्यक्ष विदुर राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनका साथमा उनका समर्थक सहयोगीहरू 40 नम्बर समष्टि कमिटी सभापति अमित तामाङ, सचिव अमित मोक्तान लगायत अन्यान्य उपस्थित रहेका थिए। टुर्नामेन्टबारे आयोजक समितिका सभापति टीकाराम शर्माले अधिक जानकारी पत्रकारहरूलाई दिएका छन्।
अहिले तपाईँको सेमी फाइनल तपाईँको आज सिनियर म्याच अहिले फर्स्ट खेला सिनियर म्याच चलिरहेछ र सिनियर म्याचमा तपाईँको टिवाइए पेदोङ अन्त भर्सेस हाम्रा यहाँ गुम्बा पेदोङ गुम्बा सामसिङ गुम्बा भर्सेस भइरहेछ। र त्यसरी नै सेकेन्ड म्याच जुनियरको छ, तर जुनियर म्याच चाहिँ 16 माइल अलगा 16 माइल अनि यहाँ पेदोङ जर्जेन
आजको हजुर, आजको मुख्य अतिथि को आएको छ सर?
आजको मुख्य अतिथि तपाईँको हाम्रो श्रीमान विदुर राईज्यू, कालिम्पोङ डिस्ट्रिक्ट युवा मोर्चा प्रेसिडेन्ट अनि डे प्रेसिडेन्ट हुनुहुन्छ 40 नम्बर कन्स्टिट्युन्सीका हाम्रो प्रेसिडेन्ट अमित तामाङज्यू। त्यसरी नै अन्य कालिम्पोङका युवा मोर्चा साथै पेदोङ 40 नम्बर समष्टिका युवा मोर्चाहरू अन्य अतिथिको रूपमा आसन ग्रहण गरिरहेको छ।
हुन्छ।